तपाईँले कहिले सोच्नु भएको छ, तपाईँको शरीरबाट निस्किएको रगतको केही थोपाले कसैको रोकिन लागेको ढुकढुकीलाई पुनः जीवन दिन सक्छ? रगत दान गर्नु त एउटा मानवीय सेवा नै हो, तर जब अस्पतालबाट तपाईँको रगतले कसैको ज्यान बच्यो भन्ने मेसेज आउँछ, तब त्यो खुसी कस्तो होला? यो कथा हो डिजिटल भुक्तानी सेवा खल्तीका चिफ ग्रोथ अफिसर सञ्जीव नेउपानेको। अङ्ग्रेजी नयाँ वर्षको अघिल्लो साँझ जब सबैजना उत्सवको तयारीमा थिए, सञ्जीव भने एक साथीको परिवारलाई सहयोग गर्न काठमाडौँको ज्ञानेश्वर स्थित हिमाल अस्पताल पुगेर रक्तदान गर्दै थिए। रक्तदान गरेको एक हप्तापछि सञ्जीवको मोबाइलमा एउटा यस्तो मेसेज आयो जसले उनको मात्र होइन, अहिले लाखौँ मानिसको मन पगालेको छ। अस्पतालले लेखेको थियो, सञ्जीवजी, तपाईँले दान गर्नुभएको रगत 58 वर्षीय पुरुष बिरामीले प्राप्त गर्नुभएको छ। तपाईँको नसाबाट सुरु भएको यो यात्रा आज कसैको ढुकढुकी बनेर पूर्ण भएको छ। त्यो म्यासेजबाट प्रभावित भएर सञ्जीवले यसको स्क्रिनसट जनवरी 7मा सामाजिक सञ्जाल एक्स अर्थात् ट्विटरमा सेयर गरे। सुरुमा सामान्य देखिएको यो पोस्ट केही घन्टामै भाइरल भयो। अहिलेसम्म यो पोस्ट 26 लाख मानिस समक्ष पुगिसकेको छ। हजारौंले रिट्विट गरेको यो पोस्टमा अहिलेसम्म 1,60,000 भन्दा बढी मानिसले लाइक गरिसकेका छन्। अहिले विश्वभरका मानिसहरूले हिमाल अस्पतालको यो रचनात्मक कदमको प्रशंसा गरिरहेका छन्। प्रविधिलाई कसरी मानवीय संवेदनासँग जोड्न सकिन्छ भन्ने यो एउटा उत्कृष्ट उदाहरण बनेको छ। सञ्जीव आफै भन्छन्, प्रविधि र एआईको यो सञ्जालले हामीलाई जति नै जोडे पनि एउटा स्नेहपूर्ण व्यवहार र मानवीय संवेदनाको अगाडि यी सबै फिक्का हुने रहेछन्। सञ्जीवको यो एउटा सानो अनुभवले अहिले धेरैलाई रक्तदान गर्न प्रेरित गरिरहेको छ। सामाजिक सञ्जालमा नकारात्मकता बढिरहेको बेला यस्ता सकारात्मक खबरले समाजमा आत्मीयता बढाउन मद्दत गर्छ।